साथीहरू स्वागत छ फेरि आज एउटा विशेष भिडियो लिएर यहाँहरूमा आज उपस्थित भएको छु। आजको भिडियोमा पनि मसँग एकजना नेपालबाट अध्ययनका लागि बेलायत आउनुभएको विद्यार्थी हुनुहुन्छ। उहाँसँग आज उहाँको अनुभवको बारेमा, यात्राका कुराहरू लगायत डकुमेन्टेसन, भिजाका कुराहरू, यी यावत कुराहरूमा समग्र नेपालदेखि बेलायतसम्मको यात्रा कस्तो भयो, के के कुराहरू हुँदो रहेछ, सोचे जस्तो हुँदो रहेछ कि अलिकति सोचे भन्दा अलिकति फरक हुँदो रहेछ, यी सबै कुराहरू हामी आज यो भिडियोमा उहाँसँग कुरा गर्न गइरहेका छौँ। तपाईँ पनि अध्ययनका लागि बेलायत आइरहनु भएको छ भने तपाईँका क्वेसनहरू जे जस्तो छ ती केही क्वेसनहरूको एन्सर चाहिँ यो भिडियोबाट पनि मिल्नेछ भन्ने अपेक्षासहित आजको भिडियोमा मसँग अध्ययनका लागि बेलायत आउनुभएको विद्यार्थीको परिचय उहाँसँगै सुन्छौँ। हामी ढिला नगरिकन उहाँलाई यो भिडियोमा आउनको लागि अनुरोध गर्न चाहन्छौँ। हामीले उहाँलाई हिजो भर्खरै बेलायत पुग्नु भएको छ, उहाँसँग कुरा गर्नको लागि थोरै समयमा आएका छौँ। उहाँ को हुनुहुन्छ, कहाँबाट आउनुभएको छ, कुन युनिभर्सिटी हो, के पढ्न आउनुभएको छ, यो सबै कुरा चाहिँ हामी उहाँसँग यो भिडियोमा गर्न गइरहेका छौँ। आउनुहोस्, ढिला नगरिकन उहाँलाई स्वागत गरौँ। स्वागत छ तपाईँलाई हाम्रो भिडियोमा र बेलायतमा समग्रमा।
धन्यवाद।
कस्तो भयो तपाईँको यात्रा चाहिँ?
यात्रा ठिकै थियो, सहजै थियो।
ठिकै भयो। नेपाल कुन ठाउँबाट आउनुभएको तपाईँ चाहिँ?
नेपालको जनकपुर, तपाईँको धनुषा जिल्लामा पर्ने
कुन युनिभर्सिटीमा आउनुभएको तपाईँ यहाँ चाहिँ?
युनिभर्सिटी, बिपिपी युनिभर्सिटी,
बिपी युनिभर्सिटीमा। मास्टर कि ब्याचलर तपाईँको चाहिँ?
मास्टर्सको लागि हो।
मास्टर। फी तिरेर आउनुभयो सबै के छ?
फीमा मेरो टोटल फी चाहिँ 13,700 हो। मैले 10,000 पाउन्ड फी तिरेर आएको।
ओके। बेलायत जाने भन्ने कहिलेबाट प्लान भएको थियो तपाईँको? के भएको थियो यो योजना चाहिँ, के भयो बेलायतको बारेमा, कहिलेबाट स्टार्ट भयो योजना चाहिँ?
मैले चाहिँ ब्याचलर्स इन सिभिल इन्जिनियरिङ गरेँ हो। 2022मा पास आउट भएको थिएँ। त्यसपछि चाहिँ मैले आफ्टर कम्प्लिटिङ मैले चाहिँ काम गरिरहेको थिएँ आफ्नै फिल्डमा। आदर्श कन्स्ट्रक्सनमा मैले काम गरेँ हो, 1.5 साल 2 साल जति काम गरेर। अनि त्यसपछि चाहिँ त्यो सँगसँगै लोकसेवा तयारी पनि गरिरहेको थिएँ मैले। त्यो गर्दा गर्दै लोकसेवा गरेर काम गर्दा गर्दै बिचमा अब अलिकति अर्को ठाउँ पनि इक्जाम बनेर केही अब आफ्नो एजुकेसन पनि अपग्रेड गरौँ भनेर मैले चाहिँ युकेको प्लान गरेँ।
कति समय लाग्यो तपाईँलाई बेलायत पुग्न चाहिँ? सुरु गरेको डकुमेन्टेसन यताउति गर्दा गर्दै सबै कुरा भिजा आउँदा यो सबै गर्दाखेरि कति टोटल समयमा यहाँ पुग्नु भयो?
त्यो त धेरै दिन भएको थिएन होला। मैले चाहिँ तपाईँको आफ्टर सेप्टेम्बर मैले प्लान गरेँ कि अब चाहिँ मैले युके जान्छौँ भनेर यताबाट युके जाम फर्दर स्टडीको लागि भने प्लान गरेँ।
सेप्टेम्बर पछि तपाईँले प्लान गर्नुभएको जाने भनेर? कति दिनमा तपाईँको चाहिँ भिजा आएको?
भिजा चाहिँ त्यही अब मैले नोभेम्बर इन्टेकको लागि फर्स्ट एप्लाई गरेको थिएँ। बिपी युनिभर्सिटीमै नोभेम्बर इन्टेकको लागि एप्लाई गरेको थिएँ, तर कुनै अब असहज भएर बिचमा डकुमेन्टेसन तयार मेरो नभएर त्यही रेफर भयो फेरि जनवरी इन्टेकको लागि। भनेको तपाईँको 1.5 महिना जतिमा, 1.5-2 महिनामा प्रोसेस मेरो भयो। अनि प्रोसेसिङ भइसकेपछि मैले चाहिँ लोन प्रोसेसिङ कास लेटर आयो। त्यसपछि लोन प्रोसेसिङ गरेर भिजा लन्च गरेको 3 दिनमा मेरो 3 दिनमा भिजा आएको थियो।
3 दिनमा तपाईँको भिजा आएको। लोन गर्नुभएको थियो तपाईँले चाहिँ?
लोन डिस्पर्स गराएको थिएँ मैले।
भिजा आयो, भिजा आएपछि कस्तो फिल भयो तपाईँलाई? चाहिँ फाइनल जान पाइने भयो भन्ने फिल भयो?
भिजा आएपछि भिजा आयो मेरो, तर म अलमलमा थिएँ कि अलमलमा।
के गर्दै हुनुहुन्थ्यो? भिजा कसरी थाहा पाउनु भयो? किन हल्लाउनु हुनुहुन्थ्यो?
अब यसो भयो, जुन दिन मेरो भिजा आयो अनि त्यसको बिहानपल्ट मेरो नाम पनि निस्किएको थियो गभर्मेन्टको इन्जिनियरिङ फिल्डमा, मेरो लोकसेवामा मेरो नाम पनि निस्किएको थियो।
ओके, तपाईँको लोकसेवामा? ओहो, भिजा आएको दिन चाहिँ?
भिजा आएर भोलि मैले टिकट काट्या हो। अनि अब बिहान उठिरहेको छु, साथीभाइहरूबाट पनि थाहा पाएँ। अनि प्यारेन्ट्स मेरो मामा हुनुहुन्छ, फर्स्ट उहाँ फोन गर्नुभयो, भान्जाको त नाम पनि निस्किँदो रहेछ, अब के गर्ने हो भान्जाले, जाने हो युके जाने हो कि यता काम गर्ने हो? अनि मैले सोचेँ क्या, मेरो भनेको भाग्यमा पनि अनि जाने पनि भनेको त्यही हो। सो मैले त्यो छोडेँ अनि अर्को वैकल्पिकमा एउटै सिप थियो, अनि उहाँलाई भयो। अनि त्यहाँबाट मैले त्यो जब छोडेर यता चाहिँ फर्दर स्टडीको लागि
केमा तपाईँको नाम निस्केको नेपालमा चाहिँ लोकसेवामा?
फिफ्थ लेभलमा मेरो इन्जिनियरिङमै नाम निकालेको थियो।
ओके।
मेरो आफ्नै नगरपालिकामा नाम निस्केको थियो।
ओहो, कस्तो राम्रो जागिर तपाईँ छोडेर आउनुभयो। जागिरै हुन्छ नि त त्यो लास्टमा, आफ्नै घरको भात खाएर होइन मजाले तपाईँ आफ्नो एरियामा चाहिँ काम गर्न पाउनुहुन्थ्यो, तर त्यो छोडेर तपाईँ चटक्कै आउनुभयो।
हजुर हजुर। त्यो
कारण के हो? म अब युके नै जाने हो, मेरो फ्युचर नेपालमा छैन भन्ने भएर कि अरू कुनै कारणले तपाईँ यहाँ पुग्नु भयो त्यो जागिर छोडेर? तपाईँले मेहनत गरेको, परिश्रम गरेको।
अब कारण धेरै धेरै हुन्छ।
टिकेटिङको के गर्नुभयो हजुरले चाहिँ? भिजा आइसकेपछि टिकेटिङहरू आफै कति छिटो लिनुभयो, कति चाँडो लिनुभयो, टिकेटिङ कति सस्तो महँगो पर्यो, कस्तो भयो टिकटको अनुभव चाहिँ?
टिकटको मैले आफै टिकट काटेको थियो, मेरो साथीले हेल्प गरेको थियो कसरी छानौँ भनेर। टिकट छान्दाखेरि त्यही हो, एक दिनको टिकट 26को मैले काटेको थिएँ। अनि त्यसपछि कटाउन प्लान गरेको थिएँ।
कति पर्यो तपाईँको टिकटलाई चाहिँ?
मेरो टिकटको 85,000 परेको थियो।
ब्यागेजको के थियो?
ब्यागेज मैले 23, 23 प्लस 7को थियो।
ओके, ब्यागेजहरू बढी भएर त्यस्तो समस्या त भएन?
तर भएको थियो।
सामानहरू बढी भएर?
अब युके जाने भनेको भइहाल्छ, अब साथी हो, साथीहरू पनि थियो, उहाँहरूको सामान, मेरो आफ्नो सामान, अब सब सामान मिलाएर मैले चाहिँ प्याकेज गर्दाखेरि लगेज टन्न भरिएको थियो। अनि त्यसपछि त्यही हो, एयर इन्डिया अलिकति ठिक्कको हो, त्यसले मलाई सहयोग गरेको थियो। 23 केजी थियो एउटामा होइन, तर मैले 25 राखेको थिएँ, एउटामा 25, अर्कोमा 24।
ओके,
अनि ह्यान्ड जुन क्यारी ब्याग थियो त्यो मेरो लगेज नै थियो सानो, त्यसमा चाहिँ मेरो 12 केजी थियो, जुन 7 मात्रै हुनुपर्ने।
7को हुनुपर्ने।
अब
भनेपछि लगेजमा चाहिँ तपाईँ अलिक सस्तोमा फाइदामा पर्नुभयो।
लगेजहरू अलिक फाइदैमा थियो।
खाना कस्तो थियो प्लेनको चाहिँ?
प्लेनको खाना चाहिँ ठिक्क थियो। तपाईँहरू पनि आउँदै हुनुहुन्छ भने प्रि प्लान भएर आउनु होला। कहीँ ट्रान्जिट छ भने डलर अर्को कन्ट्रीमा त चल्छ, तर इन्डियामा डलर चल्दैन, त्यहाँ दिँदैन, चल्छ तर दिँदैन। त्यहाँ कुनै सामान मागियो भने तपाईँलाई आइसी माग्छ। सो मैले अगाडिबाट 1000 राखेको थिएँ, इनफ छ, अब 1000 राखेको थिएँ।
युके पुगिसकेपछि कस्तो फिल के भयो? इमिग्रेसनमा के रह्यो? इमिग्रेसनको कुरा सुनौँ न, अब धेरैलाई चासोको विषय चाहिँ।
हजुर हजुर,
इमिग्रेसनमा पुग्नुभयो, कस्तो तयारी गर्नुभएको थियो, के के क्वेसनहरू याद गर्नुभएको थियो, के के तयारी गर्नुभएको थियो हजुरले पहिला चाहिँ सुनौँ।
तयारी भनेको म सुरुवैबाट होइन, तपाईँको मेरो इन्टरभ्यू लिनुभएको थियो, फर्स्ट मक टेस्ट भएको थियो, त्यो पनि मैले क्लियर गरेको थिएँ थोरै दिनमा। अनि त्यसपछि फाइनल इन्टरभ्यू भयो, त्यो पनि गरेँ, त्यो पनि क्र्याक गरेँ मैले। त्यसपछि त्यहीमा जुन प्रिपेयर थियो त्यहीबाट मैले प्रिपेयर नै थियो, तर आउने क्रममा भाइहरू थियो, उहाँहरू ब्याचलर्स एउटा मास्टर्सको पनि थियो, उनीहरूलाई अलिकति धेरै टेन्सन भनेको कुरा, डिप्रेसनमा फ्रस्ट्रेसनमा के सोध्छ भनेर उसले माइग्रेसनबाट फर्काइदिन्छ कि क्या हो, त्यसो डर पनि उनीहरूमा थियो। धेरै कुराहरू थियो, भाइहरूले मलाई सेयर गर्यो, दाइ तपाईँ जानुहुन्छ, तपाईँलाई टेन्सनै छैन, के हो, कहाँ बस्नुहुन्छ। मेरो त म पुरै चिलमा थिएँ, मलाई त्यति गाह्रो थिएन, अलिकति साथीहरू भए पनि।
तपाईँ चिलमा हुनुहुन्छ, हामी टेन्सनमा छौँ होइन?
सो मैले के गरेँ, उनीहरूलाई सम्झाएँ, अलिकति साथी हो, भाइ हो, नेपालकै हो हाम्रो। पछि गएर उसलाई मैले भनेको थिएँ, त्यही हो सोध्ने भनेको सेक्युरिटी पर्पजको लागि इमिग्रेसनमा हुन्छ उनीहरूले, कि यहाँबाट तिमी नेपालबाट आयो युके, अब युके आएर आउनु भनेको ठुलो कुरा होइन, यहाँ बस्नु भनेको ठुलो कुरा, कसरी सर्भाइभ गरिन्छ, कहाँ बस्ने हो, रोडमा त बस्नु पर्दैन। अब तिनीहरूलाई त्यही थियो। इमिग्रेसनमा गएँ, अनि इमिग्रेसनमा जाँदाखेरि चाहिँ मलाई सोधिने भनेको दुईवटा प्रश्न मात्रै थियो, you're from which country? अनि मैले भने नेपालबाट हो, I'm from Nepal and which university you are going to study? BVP university. Okay, thank you, nice to stamp आयो, फिङ्गर दिएँ मैले, पठायो मलाई।
त्यति मात्रै स्ट्याम्प आयो पठायो। त्यसो कस्तो फिल भयो तपाईँलाई?
ढुक्क ठिक्क हो।
फाइनल्ली अब चाहिँ पुग्यो।
फाइनली अब युके पुग्ने हो भने त्यहाँबाट मलाई फिक्स भयो, अब त रोकिँदैन, सब कुरा भयो भनेर त्यहाँबाट ह्याप्पीली मैले बाहिर आएँ, आफ्नो लगेजहरू लिएँ। भाइहरू पनि थियो, उनीहरू पनि अब उनीहरूसँग लास्ट भेट अब कुरा गरौँ भनेर महरू उभिरहेको थिएँ। भाइहरू आयो, भाइहरूलाई 5 देखि 6 मिनटसम्म उनीहरूलाई रोकेको थियो। अफर लेटर अनि कास लेटर, त्यही अफर लेटर, कास लेटर अनि पासपोर्ट, त्यहीहरू मागिरहेको थियो उनीहरूले। मैले हेर्दाखेरि त्यहीहरू उभाएर उनीहरूलाई सोधिरहेको थियो। एउटा भाइले चाहिँ बाहिर आएर मलाई भन्यो कि मेरो अफर लेटर मागेछ, मैले अफर लेटरै ल्याएको थिएन, मोबाइलमा थियो, अनि मोबाइलबाट हेराएर मैले त्यहाँबाट निस्क्यो। उनीहरूको पनि इमिग्रेसन राम्रै भयो, तर भाइहरू चाहिँ धेरै त्योमा थियो। अब उहाँहरू हेरिराख्नु भएको छ भने उहाँले भन्नुहुन्छ दाइ मेरो कुरा गरिरहेको छैन, तर जे होस् तिमीले भोगेको अरूले नभोगोस् भनेर।
हो। अर्को कुरा चाहिँ तपाईँको मात्रै होइन, धेरै नेपालीको चाहिँ एयरपोर्टबाट रुमसम्म पुग्नको लागि धेरै स्टुडेन्टहरूले चाहिँ पे गर्नुपर्ने अवस्था आइरहेको छ, उबरको होस् या अरू कुनै कुराको। तपाईँको हकमा चाहिँ के भयो, कसरी आउनुभयो रुमसम्म चाहिँ?
अब मेरो हक्कामा राम्रै भयो,
तपाईँले पे गर्नु परेन?
मलाई पे गर्नु परेन। मेरो चाहिँ साथी होइन, साथी भनौँ, उहाँले चाहिँ मैले 11 बजे ल्यान्ड गरेँ, उहाँलाई फोन गरेँ, उहाँले चाहिँ मलाई धेरै सहज रूपमा सँगै हामी आयो, बसमै हामी आयो, किन अब एक्स्ट्रा पैसा खर्च गर्नु पर्यो, अब यहाँ आइसक्यो भने अलिकति राम्ररी बस्नु पर्यो, पैसा अलिकति बचाएर जबसम्म सेटल भइएन भने तबसम्म।
भनेपछि तपाईँ चाहिँ अरू विद्यार्थीको तुलनामा 100, 150, 200 पाउन्ड तिरेर आउनुहुन्छ, तपाईँको हकमा चाहिँ तपाईँ 1.75 पाउन्ड तिरेर चाहिँ सिधै रुम पुग्नु भयो।
या 1.7 पाउन्ड मैले तिरे हो। अनि राम्ररी मजाले रुममा आएँ। अनि अब ठिक छ भनेर मैले सोधेँ पनि मेरो साथीलाई, बरु उबरमा जाउँ न कति लाग्छ भनेर। अनि उसले भनिरहेछ किन यो पनि त ठिकै हो, यहाँको बस पनि राम्रो छ, सब कुरा राम्रो छ क्या। सो उहाँले भन्यो 40 पाउन्ड लाग्छ, 100 लाग्छ, ल बच्छ। अनि यताको कति लाग्छ बसबाट? 1.75। ल ओके ओके डन डन, यहीबाट जाने, बरु त्यो पैसाको युटिलाइज गरेर अरू कुरा घुम्नेमा, कहीँ ट्राभल गर्नमा खर्च गर्नु पर्यो।
हो एकदम। मैले पनि हरेक भिडियोमा भनिरहेको हुन्छु विद्यार्थीलाई युटिलाइज गर्न चाहिँ सिक्नुपर्छ, पैसाको बचत गर्न यहाँ सकिएन भने चाहिँ अलिकति गाह्रो हुन्छ सुरु सुरुमा, बिस्तारै तपाईँले कमाउँदै जानुभयो भने त तपाईँमा भर पर्छ जति उडायो पनि, तर सकेसम्म बचाउँ चाहिँ भन्छु।
सबभन्दा पहिला त तपाईँलाई मैले thanks भन्नुपर्ने हो, thank you चाहिँ धेरै धेरै धन्यवाद छ तपाईँलाई। अनि साथीहरू पनि थियो, तर तपाईँको मैले भिडियो धेरै देखिरहेको थिएँ अगाडिबाट नै। अब तपाईँ मेरो फ्युचर रुम ओनर पनि हुनुहुन्छ भनेर अगाडिदेखि पनि मैले भिडियोमा हेर्दा हेर्दै होइन, तपाईँको भिडियोबाट मैले धेरै कुरा सिकेको थिएँ। त्यहाँबाट मैले तपाईँको भिडियोबाट धेरै कुराहरू, त्यसैले भन्छु तिमीहरू पनि उहाँ जतिजना पनि आउन खोज्नुहुन्छ अलिकति अगाडिबाट युट्युब रिसर्चहरू मेन त्यहाँ पनि इन्टरभ्यूमा पनि भनिराख्नु भएको छ, उहाँहरूले पनि भन्नुहुन्छ you should research.
चाहिन्छ।
त्यही रिसर्च अलिकति मैले बढी गरेको थिएँ, तपाईँको भिडियोबाट पनि धेरै कुरा मैले सिकेर जानकारी पाएर साथीहरूले पनि मलाई धेरै हेल्प गरेर यति बोल्नुको कारण यही हो कि म अगाडिदेखि अलिकति सिकेर उहाँहरूको एक्सपिरियन्सबाट मैले चाहिँ आफ्नो एकोमोडेसन, जस्तै अब त्यहाँ गएर कसरी जानुपर्ने, कुन कुरा लगेजको कुरा, अब यहाँ भनेको टोटली डिफ्रेन्ट फ्रम नेपाल, अब हेरिराख्नु भएको होला कति चिसो छ, सब कुरा छ, त्यो त्यसको लागि प्रिपेयर भएर आफ्नो कपडाहरू जति कुराहरू हुन्छ नि त्यो सब कपडाहरू सामानहरू चाहिँ लिएर आउनुपर्छ। त्यो चाहिँ अलिकति दाईको भिडियोमा गएर हेर्नु, उहाँ चाहिँ राख्नु भएको छ कुन कुन कुरा लिएर आउनु पर्ने हो, कुन कुन कुरा नल्याउने। धेरै कुरा यस्तो पनि हुन्छ जुन हामीलाई थाहा नभएर यो पनि लगाउँ त्यो पनि लगाउँ, तर त्यहाँ यहाँ यता पनि भेट्छ भने नल्याउने बेस्ट हुन्छ। सो मैले त्यही ल्याएँ, राम्रो कुरा पनि ल्याएँ, जुन काम लाग्ने असाध्यै काम लाग्ने कुराहरू ल्याउनु पर्छ।
यो चाहिँ एकदम खुसीको कुरा, मलाई नि खुसी लाग्यो कि एउटा रिसर्च गर्नुपर्छ है, जति धेरै रिसर्च गर्यो त्यति धेरै कन्फिडेन्ट लेभल चाहिँ आउँछ, त्यति धेरै डर चाहिँ भाग्छ भन्ने कुरा चाहिँ उहाँको बोलीबाट, उहाँको यात्राको क्रममा उहाँले गर्नुभएको जति कुराहरू छ, सहजताका लागि उहाँले जति कुरा गर्नुभयो त्यो कुराहरू चाहिँ उहाँले रिसर्च गरेर उहाँको कन्फिडेन्ट लेभल बढेर नै उहाँलाई यो कुराहरूमा सहजता भएको। तपाईँ पनि बेलायत आउँदै हुनुहुन्छ भने रिसर्च गर्नुहोस्, धेरै कुराहरू गुगलमा युट्युबमा पाउनुहुन्छ, केही कुराहरूको क्वेसनहरू छ तपाईँलाई केही छ भने उहाँलाई मेसेज गर्नुहोस्, हामीलाई मेसेज गर्नुहोस्, अरूहरू पनि हुनुहुन्छ उहाँलाई पनि मेसेज गर्नुहोस्। जानकारी लिएर जानकारीका साथ आफूलाई जति धेरै जानकारी भयो हामी त्यति धेरै चाहिँ बोल्न सक्ने, त्यति धेरै कुराहरूमा आफू प्रस्तुत हुन सक्ने चाहिँ हुन्छ। हामीलाई कुनै कुराको थाहा भएन भने हामी अलमलमा परेर त्यो कुरा बिग्रिनुभन्दा जानकारी भएर तपाईँ आउनुभयो भने बेटर हुनसक्छ भन्दै सन्तोषजीलाई बेलायतको बसाइ सुखद रहोस्, सफलतापूर्ण रहोस् भन्ने शुभकामना दिँदै हामी उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अन्त्यमा हामीले सोध्न छुटाएको, सन्तोषजीले भन्न चाहेको केही छ, तपाईँले भन्न खोज्नु भएको, भन्न चाहनुभएको केही छ नेपाली स्टुडेन्टलाई, समग्र सबैलाई, कसैलाई?
सबलाई मेरो तर्फबाट युकेबाट नमस्कार। सबभन्दा पहिला ठिक्क छ, त्यही हो, डराउनु परेन, जे हो फ्युचर भनेको अलरेडी डिसाइडेड हो, स्क्रिप्टेड अल जुन कुरा हो त्यो सबै स्क्रिप्टेड हो, तर गर्नुपर्ने हामीले हो। सब कुरालाई इम्प्लिमेन्ट कसरी गर्छौँ, यो होइन कि अब आइरहेको छु त्यहीँबाट सोचिराख्ने त्यहाँ धेरै गाह्रो छ, यो छ त्यो छ। इफ तिमीले गर्न सक्छौ भने आऊ, राम्रो कुरा हो, किनभने अपग्रेड हुन राम्रो कुरा। अब नेपालमा बसिराख्नुहुन्छ होइन, धेरै कुरा यस्तो छ जुन चाहिँ हामी नेपालबाट पाउन सक्दैनौँ, त्यो कुरालाई पाउनको लागि चाहिँ हामीले मेहनत गर्नुपर्छ, जहाँ पनि मेहनत गर्नुपर्छ। इफ मन छ, राम्रो पढ्नु छ, सब कुरा गर्नु छ, सब कुरा ठिक्क छ, अलिकति ब्याकअपहरू राखेर आउन ठिकै हो। अब म चाहिँ त भर्खरै हिजो आएको छु होइन, अब मेरो कलेज चाहिँ जनवरी 6बाट हो, अब त्यो दिन गएर फिजिकल इनरोलमेन्ट गराउने, अब ब्याङ्कहरूको ब्याङ्क कार्ड बनाउने, अझ जुन जुन कुराहरू छ त्यो चाहिँ गर्ने हो, त्यही हो।
हजुर, सबै कुरा गर्नुहोस्। फेरि हामी अरू भिडियोमा उहाँसँग फेरि कुरा गर्छौँ कस्तो भइरहेछ बसाइ भनेर। आजको लागि चाहिँ हामी सन्तोषजीलाई धेरै धेरै धन्यवाद दिँदै फेरि पनि स्वागत गर्दै बिदा हुन्छौँ। नमस्कार, thank you so much.
Thank you.